गोरखाको धार्चेमा एकै परिवारका सहित बेपत्ता 5 जना मध्ये 4 जनाको शव भेटियो, एकजनाको अवस्था अझै अज्ञात। दर्शकवृन्द, गोरखाको धार्चे गाउँपालिका वडा नम्बर 5 सिंगला स्थित रेसेमा लेदोसहितको पहिरो जाँदा बेपत्ता भएका 4 जनाको शव फेला परेको छ। स्थानीय बासिन्दा, जनप्रतिनिधि, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले खोजी गर्ने क्रममा शव फेला पारेको हो। घटनास्थलमा रहेका राज गुरुङले दिएको जानकारी अनुसार घटनास्थलमा 3 जनाको र फिस्लिङमा एकजनाको शव फेला परेको छ। जितबहादुर गुरुङ, उनका बुवा सुलाल कान्छा गुरुङ र स्थानीय रमेश गुरुङको शव पहिरोले पुरेको अवस्थामा फेला परेको छ। जितबहादुरको घरको आँगनबाट केही तल पुरिएको अवस्थामा शव फेला पर्यो। 3 जनाको शव सोमबार दिउँसो र एकजना महिलाको शव आइतबार नै फेला परेको थियो। पहिरोमा जितबहादुरका परिवारका 3 जना परेका थिए। जितबहादुरकी श्रीमती कान्छीमाया गुरुङ पनि पहिरोमा परेर बेपत्ता थिइन्। प्रहरीका अनुसार गोर्खाकी गण्डकी गाउँपालिका स्थित फिस्लिङमा एकजना महिलाको शव फेला परेको थियो। उक्त शव प्रहरीले कान्छीमायाको भएको पहिचान गरेकाले घटनास्थलमा ल्याउने तयारी भएको गुरुङले जानकारी दिए। यो पहिरोमा परेर जितबहादुरको परिवारका 3 जना र एक स्थानीय आरुघाट गाउँपालिकाका एकजना बेपत्ता छन्। तीमध्ये आरुघाटका रमेश परियारको खोजी कार्य जारी रहेको छ। पहिरोमा परेकाहरू सबै स्थानीय वाटर एनर्जी हाइड्रोमा कार्यरत कर्मचारी रहेको पनि गुरुङले बताए। परियार हाइड्रोका ट्र्याक्टर चालक समेत थिए। आइतबार राति गएको पहिरोले एक घर र कृषि फर्ममा क्षति पुर्यायो। यो घर र फर्म नजिकै हाइड्रोको कार्यालय छ। हाइड्रोमा भने त्यति धेरै क्षति पुगेन। पहिरोमा परेर घाइते भएका दिलीप गुरुङ र छामबहादुर गुरुङलाई कैलाश एयरको हेलिकप्टरबाट उद्धार गरेर काठमाडौँ लगिएको छ। गोरखाको धार्चेमा एकै परिवारका सहित बेपत्ता 5 जना मध्ये 4 जनाको शव भेटियो, एकजनाको अवस्था अझै अज्ञात। दर्शकवृन्द, गोरखाको धार्चे गाउँपालिका वडा नम्बर 5 सिंगला स्थित रेसेमा लेदोसहितको पहिरो जाँदा बेपत्ता भएका 4 जनाको शव फेला परेको छ। स्थानीय बासिन्दा, जनप्रतिनिधि, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले खोजी गर्ने क्रममा शव फेला पारेको हो। घटनास्थलमा रहेका राज गुरुङले दिएको जानकारी अनुसार घटनास्थलमा 3 जनाको र फिस्लिङमा एकजनाको शव फेला परेको छ। जितबहादुर गुरुङ, उनका बुवा सुलाल कान्छा गुरुङ र स्थानीय रमेश गुरुङको शव पहिरोले पुरेको अवस्थामा फेला परेको छ। जितबहादुरको घरको आँगनबाट केही तल पुरिएको अवस्थामा शव फेला पर्यो। 3 जनाको शव सोमबार दिउँसो र एकजना महिलाको शव आइतबार नै फेला परेको थियो। पहिरोमा जितबहादुरका परिवारका 3 जना परेका थिए। जितबहादुरकी श्रीमती कान्छीमाया गुरुङ पनि पहिरोमा परेर बेपत्ता थिइन्। प्रहरीका अनुसार गोर्खाकी गण्डकी गाउँपालिका स्थित फिस्लिङमा एकजना महिलाको शव फेला परेको थियो। उक्त शव प्रहरीले कान्छीमायाको भएको पहिचान गरेकाले घटनास्थलमा ल्याउने तयारी भएको गुरुङले जानकारी दिए। यो पहिरोमा परेर जितबहादुरको परिवारका 3 जना र एक स्थानीय आरुघाट गाउँपालिकाका एकजना बेपत्ता छन्। तीमध्ये आरुघाटका रमेश परियारको खोजी कार्य जारी रहेको छ। पहिरोमा परेकाहरू सबै स्थानीय वाटर एनर्जी हाइड्रोमा कार्यरत कर्मचारी रहेको पनि गुरुङले बताए। परियार हाइड्रोका ट्र्याक्टर चालक समेत थिए। आइतबार राति गएको पहिरोले एक घर र कृषि फर्ममा क्षति पुर्यायो। यो घर र फर्म नजिकै हाइड्रोको कार्यालय छ। हाइड्रोमा भने त्यति धेरै क्षति पुगेन। पहिरोमा परेर घाइते भएका दिलीप गुरुङ र छामबहादुर गुरुङलाई कैलाश एयरको हेलिकप्टरबाट उद्धार गरेर काठमाडौँ लगिएको छ। गोरखाको धार्चेमा एकै परिवारका सहित बेपत्ता 5 जना मध्ये 4 जनाको शव भेटियो, एकजनाको अवस्था अझै अज्ञात। दर्शकवृन्द, गोरखाको धार्चे गाउँपालिका वडा नम्बर 5 सिंगला स्थित रेसेमा लेदोसहितको पहिरो जाँदा बेपत्ता भएका 4 जनाको शव फेला परेको छ। स्थानीय बासिन्दा, जनप्रतिनिधि, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले खोजी गर्ने क्रममा शव फेला पारेको हो। घटनास्थलमा रहेका राज गुरुङले दिएको जानकारी अनुसार घटनास्थलमा 3 जनाको र फिस्लिङमा एकजनाको शव फेला परेको छ। जितबहादुर गुरुङ, उनका बुवा सुलाल कान्छा गुरुङ र स्थानीय रमेश गुरुङको शव पहिरोले पुरेको अवस्थामा फेला परेको छ। जितबहादुरको घरको आँगनबाट केही तल पुरिएको अवस्थामा शव फेला पर्यो। 3 जनाको शव सोमबार दिउँसो र एकजना महिलाको शव आइतबार नै फेला परेको थियो। पहिरोमा जितबहादुरका परिवारका 3 जना परेका थिए। जितबहादुरकी श्रीमती कान्छीमाया गुरुङ पनि पहिरोमा परेर बेपत्ता थिइन्। प्रहरीका अनुसार गोर्खाकी गण्डकी गाउँपालिका स्थित फिस्लिङमा एकजना महिलाको शव फेला परेको थियो। उक्त शव प्रहरीले कान्छीमायाको भएको पहिचान गरेकाले घटनास्थलमा ल्याउने तयारी भएको गुरुङले जानकारी दिए। यो पहिरोमा परेर जितबहादुरको परिवारका 3 जना र एक स्थानीय आरुघाट गाउँपालिकाका एकजना बेपत्ता छन्। तीमध्ये आरुघाटका रमेश परियारको खोजी कार्य जारी रहेको छ। पहिरोमा परेकाहरू सबै स्थानीय वाटर एनर्जी हाइड्रोमा कार्यरत कर्मचारी रहेको पनि गुरुङले बताए। परियार हाइड्रोका ट्र्याक्टर चालक समेत थिए। आइतबार राति गएको पहिरोले एक घर र कृषि फर्ममा क्षति पुर्यायो। यो घर र फर्म नजिकै हाइड्रोको कार्यालय छ। हाइड्रोमा भने त्यति धेरै क्षति पुगेन। पहिरोमा परेर घाइते भएका दिलीप गुरुङ र छामबहादुर गुरुङलाई कैलाश एयरको हेलिकप्टरबाट उद्धार गरेर काठमाडौँ लगिएको छ।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।